लोककला प्रबन्धन पश्चिम नेपालको सान खोजी प्रतिष्ठानको हाम्रो अभियान भन्ने मूल नाराका साथ देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानको प्रथम अधिवेशन गोदावरी नगरपालिकाको अत्तरियामा सम्पन्न भएको छ। प्रथम अधिवेशनले सांस्कृतिक कर्मी ध्रुवबहादुर सिंहलाई प्रतिष्ठानको केन्द्रीय अध्यक्षमा दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित गरेको छ। अधिवेशनले सिंहको नेतृत्वमा 14 सदस्यीय नयाँ पदाधिकारी निर्वाचित गरेको छ, जसमा प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षमा लाल बहादुर बोगटी, उपाध्यक्षमा कलावती साउद, महासचिवमा ब्रिजराज उपाध्याय, सचिवमा क्रमशः रत्ना भण्डारी र पूर्णबहादुर शाही, कोषाध्यक्षमा पार्वती रावल निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा दलबहादुर मल्ल, हुकुम देउवा, बमबहादुर मल्ल, रमेश बिजुली बिसी, अगन्त विक, दिलबहादुर खड्का र प्रमिसा एर निर्वाचित भएका छन्। अधिवेशनले मायादेवी पन्तको संयोजकत्वमा सल्लाहकार समिति चयन गरेको छ, जसको सदस्यमा चन्द्रा सिंह र ज्ञानेन्द्र अविरल छेत्री रहेका छन्। प्रथम अधिवेशनको एक भव्य समारोहका बीच कार्यक्रमका प्रमुख अतिथि एवं सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले उद्घाटन गरेका थिए। समारोहमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशी, धनगढी नगरपालिका पूर्व नगर प्रमुख खेमराज पाण्डे, मानव अधिकारी संरक्षण मञ्च नेपालका सुदूरपश्चिम प्रदेश सचिव राजेन्द्र रैका, होटल व्यवसाय महासंघीय केन्द्रीय उपाध्यक्ष धना खड्का चोखाल, देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठान बाजुराका अध्यक्ष जयवीर कटेल, ज्येष्ठ नागरिक समाज अतरियाका अध्यक्ष चित्रराज भट्ट लगायतले शुभकामना मन्तव्य राखेका थिए। अधिवेशनको उद्घाटन सत्र प्रतिष्ठानका अध्यक्ष ध्रुव बहादुर सिंहको अध्यक्षतामा सम्पन्न भएको थियो। अधिवेशनको पूर्व सन्ध्यामा प्रतिष्ठानले पश्चिम नेपालको कला संस्कृति पहिचान झल्किने अधिवेशनको पूर्व सन्ध्यामा प्रतिष्ठानले पश्चिम नेपालको कला संस्कृति पहिचान झल्किने वेशभूषा, बाजागाजा, झाँकी सहित अतरिया बजार परिक्रमा गरेको थियो। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग।